हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई पुनः स्वागत छ। फेरि पनि म उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा पिज्जाको सस बनाउने भिडियोलाई लिएर आएको छु। तपाईँ हामीले घरमै कसरी पिज्जाको सस बनाउन सकिन्छ भन्ने कुरा म भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मैले राख्ने नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाउनुहोला। सर्वप्रथम पिज्जाको सस बनाउनको लागि हामीले सलाद टमाटर लिएका छौँ। हजुरहरूलाई थाहै छ, सलाद टमाटर त हामीले बजारमा सजिलैसँग पाउन सक्छौँ, अलिक ठुलो टमाटर। र यसलाई हामी एउटा सानो नाइफको सहायताले यसको चारतिर सानसानो चिरा पार्छौँ, ताकि चिरा पार्दा हामीले यो नाइफलाई धेरै भित्रसम्म चाहिँ पुग्ने गरी चिर्नु हुँदैन, बस यसको बोक्रा मात्रै चिरिने गरी चिर्नुपर्छ र हजुरहरूले पनि त्यस्तै गरेर चिर्नुहोला। यस्तै गरी हामीले लिएको सबै टमाटरलाई हामी यस्तै गरेर चिरा पारेर चिर्छौँ। यहाँ हामीले हाम्रो आवश्यकता अनुसार 500 ग्राम टमाटरलाई लिएका छौँ भने हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार टमाटर लिन सक्नुहुन्छ। यहाँ हामीले सबै टमाटरलाई चिरिसकेका छौँ र यहाँ हामीले एउटा साधारण भाँडो लिएका छौँ र यो चिरेको टमाटरलाई हामी यसमा राख्छौँ र यसमा राखिसकेपछि यसमा हामी 2 ग्लास जति पानी राख्छौँ र पानी राख्दाखेरि चाहिँ हजुरहरूले टमाटर डुब्ने गरी राख्नुहोला। र यहाँ हजुरहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले डुब्ने गरी पानी राखेका छौँ र हजुरहरूले पनि यस्तै गरी टमाटर डुब्ने गरी राख्नुहोला। अब हामी यसलाई नर्मल हिटमा बोइल गर्न बसालिदिन्छौँ र हजुरहरूले यसलाई बोइल गर्दा माथिबाट कुनै ढक्कनले छोपेर बोइल गर्न सक्नुहुन्छ। हामी पनि त्यस्तै गरी एउटा साधारण भाँडोले माथिबाट छोपेर यसलाई बोइल गर्छौँ। लगभग 5 मिनटपछि हामी यसको ढक्कन खोल्छौँ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ यो उम्लिरहेको छ र टमाटरको हल्का बोक्राहरू पनि निक्लिन लागिरहेको छ र यस्तै गरी हजुरहरूले पनि बिचबिचमा चेक गर्नुहोला र यसलाई पूर्ण रूपमा बोइल गर्नका लागि चाहिँ हामीले 10 मिनटसम्म चाहिँ बोइल गर्नुपर्ने हुन्छ र फेरि पनि हामी यसलाई ढक्कनले छोपेर बोइल गर्छौँ। 10 मिनट पुरा भइसकेपछि हामी यसको ढक्कनलाई खोल्छौँ। हेर्नुहोस् त, यो चाहिँ पूर्ण रूपमा पाकिसकेको जस्तो देखिएको छ र यो पाकि पनि सकेको छ र हजुरहरूले पनि यसलाई बोइल गर्दा 10 मिनट बोइल गर्दाखेरि पनि पूर्ण रूपमा पाक्छ। अब हामी यसलाई एउटा जालीमा राखेर तार्छौँ। तारिसकेको टमाटरलाई एउटा प्लेटमा राख्छौँ र यसलाई हामी रुम टेम्परेचरमा चिसो हुन छोडिदिन्छौँ। चिसो भइसकेपछि हामीले एउटा यहाँ मिक्सचरको जग लिएका छौँ र अब हामी यो सबै टमाटरको बोक्रालाई निकालेर यो मिक्सचरको जगमा राख्छौँ र टमाटरको बोक्रो निकाल्दाखेरि चाहिँ सबै निकाल्नुपर्ने हुन्छ। यो बोक्रा चाहिँ रह्यो भने अलिक तितो पनि हुने हुन्छ, त्यो भएकाले बोक्रा निकाल्दा चाहिँ हजुरहरूले राम्रोसँग यसको सबैतिरको बोक्रा निक्लिने गरी निकाल्नुहोला। यहाँ हामी पनि सबै टमाटरको बोक्रोलाई निकाल्छौँ र यसलाई हामी मिक्सरमा राखेर एकदमै फाइन हुने गरी, एकदमै मसिनो हुने गरी पिस्छौँ। यसलाई हामीले पिसिसकेका छौँ। हेर्नुहोस् त, यो एकदमै मसिनो अनि एकदमै फाइन भएको छ र हजुरहरूले पनि यस्तै फाइन हुने गरी पिस्नुहोला। यो त्यही टमाटर हो जुन अघि हामीले पिसेका थियौँ। यहाँ लाइटको इफेक्टले गर्दा केही रातो देखिएको छ, कृपया नझुक्किनुहोला। र यहाँ हामीले 30 ग्राम जति बटर लिएका छौँ र यो चाहिँ हामीले टेबल बटर लिएका हौँ। त्यसै गरी यहाँ हामीले एकदमै मसिनो गरेर काटिएको थोरै प्याजलाई लिएका छौँ। त्यस्तै गरी गाजरलाई पनि एकदमै मसिनो गरेर काटेर लिएका छौँ र यो चाहिँ क्याप्सिकम, यसलाई पनि एकदमै मसिनो गरेर काटेर लिएका छौँ। र साथमा हामीले यहाँ थोरै लसुनलाई पनि एकदमै मसिनो गरेर काटेर लिएका छौँ। र यो चाहिँ रोजमेरी, यो चाहिँ हजुरहरूले बजारमा सजिलैसँग पाउन सक्नुहुन्छ। र यो अरिगानो, यसलाई पनि हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुन्छ। र साथमा हामीले थोरै चिनी पनि लिएका छौँ, हामीलाई थोरै चिनीको पनि आवश्यकता पर्छ। र यहाँ हामीले हिट अन गरेर एउटा साधारण मिल्क प्यान बसालेका छौँ र यसमा हामी बटर राख्छौँ। र बटर पग्लेर हिट भइसकेपछि हामी सुरुमा यो लसुनलाई राख्छौँ र लसुनलाई हल्का ब्राउन हुन्जेलसम्म फ्राई गर्छौँ। र लसुन ब्राउन भइसकेपछि हामी यो क्याप्सिकमलाई राख्छौँ। त्यसै गरी हामी गाजरलाई पनि राख्छौँ र प्याजलाई पनि क्रमशः राख्छौँ। र यसलाई राखिसकेपछि हामी एकछिन यसलाई भुट्छौँ र यसलाई चाहिँ हामी नर्मल हिटमा 1 देखि 1.5 मिनट जति भुट्छौँ। 1 देखि 1.5 मिनट जति भुटिसकेपछि अब हामी यसमा थोरै रोजमेरी राख्छौँ। त्यस्तै गरी थोरै अरिगानो पनि राख्छौँ र रोजमेरी र अरिगानो चाहिँ थोरै थोरै नै युज गर्नुभए पनि हुन्छ।
यति कुरा राखिसकेपछि फेरि पनि हामी यसलाई एकछिन भुट्छौँ र भुट्दाखेरि चाहिँ सबै कुराहरूलाई लगभग हल्का ब्राउन हुन्जेलसम्म भुट्नुपर्ने हुन्छ। र यो चाहिँ ब्राउन भइसकेको छ र अब हामी यसमा अघि हामीले पिसेर तयार गरिएको टमाटरलाई राख्छौँ। टमाटरलाई राखिसकेपछि हामी यसलाई एकपटक चलाइदिन्छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ उम्लिन लागिसकेको छ र अब हामी यसमा थोरै नुन राख्छौँ र हजुरहरूले पनि यसमा थोरै नुन पनि राख्नुहोला। त्यसै गरी यसमा हामी लगभग टेबल स्पुनको 2 देखि 3 स्पुन जति चिनी पनि राख्छौँ। यसमा हजुरहरूले थोरै ब्ल्याक पेपर अथवा व्हाइट पेपर पनि युज गर्न सक्नुहुन्छ। हामीले चाहिँ पिज्जाको मसला बनाउँदा राख्ने भएकोले यसमा चाहिँ हामीले राखेका छैनौँ। यति सबै कुरा राखिसकेपछि अब हामी यसलाई एकदमै नर्मल हिटमा बाक्लो नहुन्जेलसम्म पकाउँछौँ र हजुरहरूले पनि यसलाई बाक्लो नहुन्जेलसम्म पकाउनु पर्ने हुन्छ र त्यस्तै गर्नुहोला। र यसलाई पकाउँदाखेरि चाहिँ हजुरहरूले बिचबिचमा चलाउँदै पनि गर्नुहोला। नर्मल हिटमा 5-7 मिनट पकाइसकेपछि यो चाहिँ पूर्ण रूपमा बाक्लो भइसकेको छ र यो चाहिँ तयार पनि भइसकेको छ। अब हामी यसलाई एउटा बलमा निकाल्छौँ। यसरी हामीले यहाँ पिज्जाको सस पूर्ण रूपमा तयार गरिसकेका छौँ। यसरी तयार पारिएको सस चाहिँ हजुरहरूले फ्रिजमा राखेर हप्ता दिनसम्म पनि यसलाई नर्मल रूपमा चलाउन सक्नुहुन्छ। यदि फ्रोजन गरेर राख्न चाहनुहुन्छ भने पनि यसलाई फ्रोजन गराउन पनि सकिन्छ। यसरी तयार गरिएको सस चाहिँ एकदमै टेस्टी पनि हुन्छ। एकचोटि हजुरहरूले अवश्य पनि घरमा ट्राई गर्नुहोला। र हजुरहरूलाई हाम्रो पिज्जाको सस बनाउने तरिका कस्तो लाग्यो, यदि मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय नेपाल।